नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई मेरो अनबक्सिङ निरज युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 11 र 12 को एकदमै महत्त्वपूर्ण अपडेट दिन गइरहेको छु। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र साथीहरू, तपाई यदि कक्षा 11, 12 या तपाईहरु स्टुडेन्ट हुनुहुन्छ भने तपाईलाई एकदमै फाइदा हुने मैले भिडियो अर्को पनि ल्याएको छु। सो यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, त्यो अहिले सरप्राइज नै छ। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहुन्छ भने त्यो सरप्राइज मैले खोल्ने छु। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो हेरिसकेपछि तपाईहरुले के गर्नुहुन्छ, यहाँ गएर च्यानललाई सब्स्क्राइब गर्न र साइडमा रहेको बेल आइकनलाई अलमा क्लिक गर्न बिर्सनुहुन्छ। सो यहाँ गएर च्यानललाई सब्स्क्राइब र अलमा क्लिक गर्नुहोला र हाम्रो भिडियोसँग अपडेटेड बस्नु। हेर्न सक्नुहुन्छ हामी अफिसियल वेबसाइटमा आइसक्यो र यहाँ देश कक्षा 12 मा लिखित परीक्षाको विकल्प छैन। म यी सम्पूर्ण न्युजहरू तपाईलाई महत्त्वपूर्ण महत्त्वपूर्ण पोइन्टहरू मात्र पढेर सुनाउँछु। यहाँ लेखेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कक्षा 12 को परीक्षा लिखित रूपमा नै लिने गरी गृह कार्य भइरहेको बताएका छन्। उनले विद्यालय तहको अन्तिम परीक्षा भएकाले लिखित लिनुको विकल्प नभएको स्पष्ट पारेका छन्। अब यहाँ हेर्नु, मन्त्रालयको पछिल्लो तयारीको अवस्था विश्लेषण गर्दा मन्सिर यता परीक्षा हुने छाट देखिएको छैन। मन्त्री पोखरेलले भने अन्तिम तयारी भइरहेको दाबी गरे। सवारी साधनको सुविधा भएको घर पायक र परीक्षाका लागि डेरा खोज्न नपर्ने स्थानबाट परीक्षा दिने तयारी गरी व्यवस्थापन गर्न बोर्डलाई निर्देशन दिने गरी तयारी गरेको छ। हेर्न सक्नुहुन्छ यहाँ अर्को न्युजमा लेखेको छ, कक्षा 12 को विषयमा कहिले निर्णय हुन्छ भन्न सक्ने अवस्था छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना सचिवालयका 5 सहित झन्डै 75 जना सुरक्षाकर्मीलाई कोरोना संक्रमण देखिएपछि अत्यावश्यक बाहेक सबै काम बन्द गर्नुभएको छ। भन्नाले यो न्युजले के बुझिन्छ भने कक्षा 12 को परीक्षा चाहिँ हुन्छ, तर अनलाइन चाहिँ कहिले हुँदैन। तपाईहरूले विद्यालयमै गएर, नजिकको आफ्नो विद्यालयमै गएर परीक्षा दिनुपर्छ। कुनै पनि अनलाइन क्लासहरू, अनलाइन इक्जाम हुन सक्दैन, सम्भव छैन। सो कक्षा 12 को चाहिँ अपडेट यो आएको थियो र कक्षा 11 को अपडेट अहिलेसम्म फिक्स भएकै छैन र विद्यालयले चाहिँ लिने हो, तर डेट चाहिँ फिक्स भएको छैन। डेट फिक्स भएपछि तपाईहरूलाई म अवगत गराउनेछु। सो हाम्रो च्यानलसँग सम्बन्धित बस्नुहोला र भिडियोको अन्त्यमा हामी आइसकेका छौँ। र साथीहरू, तपाईहरू पनि क्विज खेलेर 500 देखि 1000 रुपियाँ कमाउन सक्नुहुन्छ घर बसेर। सो त्यो भिडियो हेर्न चाहनुहुन्छ भने मेरो स्क्रिनमा त्यो भिडियो हेर्न सक्नुहुन्छ, त्यसलाई क्लिक गरेर भिडियो हेर्नुहोला सम्पूर्ण र घर बसी पैसा कमाउनुहोला। सो यो भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।